परदेशी दुई पनि हेरिरहेको थिएँ, राम्रो भयो।
ए जारी। ए जारी। जारी 4 years, 4-5 years पछि। तिमी पनि 3-4 वर्षपछि निकाल्ने प्लान त होइन? त्यसको अलिकति फेरि इन्ट्रेस्टमा धेरै हुँदै जान्छ कि पैसा, त्यो पनि हेर्नुपर्छ। कति भयो होला तिम्रो? Oh my God. Thank you. बाहिर बाहिर गएर।
हुन्छ बाहिर। यो दोस्रो झोलाको जस्तो हुन्छ यसको सेल्फ।
यस्ता कुरीतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ र केकुको प्रयास अब्बल छ।
हजुर, फिल्ममा रुनुभयो कि होइन हेर्दा हेर्दै? कति त रोएँ भन्दै हुनुहुन्थ्यो।
रोएँ रोएँ र सेन्टिमेन्ट बनायो एकदमै। एक दुईवटा सिनले त एकदमै टच गर्यो, महिला भएको हिसाबले पनि एकदमै टच गर्यो र जुन किसिमले प्रेजेन्ट गरेको छ एकदमै राम्रो छ। एकदमै केकु एकदमै राम्रो, जीवनलाई को आरोह अवरोहलाई बुझेको मान्छे हो केकु होइन। र फिल्ममा त्यो एउटा यस्तो अभिनेत्रीले काम गर्न सक्छ जसले जीवनलाई बुझ्छ। फिल्म पनि जीवनै हो।
हजुर, भुवन सर पनि रुनुभयो क्या हो?
इमोसनल भयो यो धेरै ठाउँमा। यस्तो कथालाई लिएर फिल्म बनाउन आँट गर्नु नै ठुलो कुरा हो होइन। जस्तो च्यालेन्जिङ सब्जेक्टलाई केकीले बनाउने प्रयास गरेको छ र त्यो पनि हेरिन्जेलसम्म धेरै ठाउँमा ओहो अहिले पनि यस्तो छ है भन्ने चिजले एउटा एकदमै ठुलो म्यासेज छ यसमा फिल्ममा। र अर्को पक्ष सबैको कलाकारको सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो छ, दिदीको राम्रो छ, केकीको त अब यो चाहिँ योभन्दा अगाडि पनि अब केकीको पर्फर्मेन्सको तारिफ धेरै हुन्थ्यो, त यो सिनेमा हेरिसकेपछि चाहिँ यसमा एक्स्ट्रा एकदमै केकी मेरो तर्फबाट एकदमै तिमीलाई शुभकामना छ र सबै टिमलाई यो सिनेमाले सफलताको शिखर चुमोस्।
चलचित्र विकास बोर्डले अब कुनै भूमिका खेल्छ? तपाईँ अहिले बोर्ड अध्यक्ष हुनुहुन्छ यस्तो फिल्मलाई लिएर।
अफकोर्स यस्तो खालको सिनेमाहरूलाई चाहिँ हामीले चलचित्र विकास बोर्डमा मैले अस्ति एकचोटि केकीसँग भने पनि छु, मैले त्यति बेला अब सेन्सरको लागि एकचोटि आएको थियो र हेरौँ फिल्म सिनेमा हेरिसकेर यस्तो खालको सिनेमालाई चाहिँ अवश्य पनि सपोर्ट गर्ने प्रयासमा हामी लाग्छौँ।
हजुर, र यसै गरी बेनिसा हमालजी एकदम हक गरे गरे हुन्छ। Thank you very much तपाईँहरूको समयको लागि।
ओके।
के भन्न चाहनुहुन्छ साथी बिर्सेर ल है?
हजुर, I'm so proud of her है, यति राम्रो काम गरेको छ। सर्वप्रथम त thank you so much यो स्टोरी भन्ने आँट गरेकोमा र त्यो पनि यति पावरफुल वेमा। र यो चलचित्र चाहिँ अनुपजी इमोसनल भइराख्नु भएको छ है एकदमै, त्यसले गर्दाखेरि चाहिँ यति राम्रोसँग प्रेजेन्ट गरेको छ।
हजुर
I'm so proud of you. As an actor त म जहिले पनि प्रशंसक हुँ उसको होइन, एज अ मेकर पनि जुन कथा धेरैले भन्न आँट गरेको छैन उसले आँट गरेको छ र यो चल्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै म सबैजना दर्शकहरूलाई चाहिँ आएर हेरिदिनुहोस्, भोलिबाट फिल्म चल्दैछ। र अर्को कुरा चाहिँ हाम्रो डिरेक्टर साहबलाई चाहिँ ह्याट्स अफ है, एकदम नयाँ शैलीमा स्टोरी भन्नुभएको छ त्यस र लेख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सबैजना कलाकारले यति राम्रो पर्फर्म गर्नुभएको छ, कतिपय ठाउँहरूमा त मन नै कटक्क भयो है। त्यो अब कसरी एक्सप्लेन गर्ने, भोलि फिल्म हेरिसकेपछि तपाईँहरूले पनि जे हामीले अहिले एज एन अडियन्स फिल गरेका छौँ त्यो चाहिँ फिल गर्नुहुन्छ। अनि thank you so much once again, कति thank you भन्यो।
यता रमा आमा हुनुहुन्छ।
हजुर,
हजुर, तपाईँले आफ्नो फिल्म हेर्नुभयो होइन, अब दर्शक भएर भन्नुहोस् त।
आफै रोएँ। म आफ्नो फिल्म हेरेँ तर आफै रोएँ, त्यति मन छोयो।
हजुर
अब योभन्दा म भन्नै सक्दिनँ, अरू शब्दै छैन।
हजुर, तपाईँले एकदमै अब
मैले नगरेको मतलब जे होस् एकदम अर्कै खालको भूमिका निभाएको छु।
हजुर हजुर, र यसै गरी निशाजी र स्वस्तिमाजीलाई पनि हामीले यहाँ बोलाउन चाह्यौँ। यहाँ सँगै केकेजीले बोलाउँदै हुनुहुन्छ र निशाजीको फाइनल्ली हामी रिभ्यू लिनेछौँ।
अरू अरूभन्दा पनि दर्शकहरूले चाहिँ मलाई।
हजुर, र केकेजीसँगै हामी राख्न चाहन्छौँ।
यही हो, तपाईँहरू बाहिर हुनुहुन्न?
हामी यहाँ छौँ अहिले, अन्य साथीहरू बाहिर हुनुहुन्छ।
अनि किन यस्तो यस्तो त सबैजनासँगै?
हजुर, आज तपाईँलाई विशेष प्रायोरिटी दिएको हामीले, म त सधैँ दिन्छु नि फेरि, होइन र?
ओ my God, आमा, ड्याड, ल ओके, बी सिरियस। यस्तो सिरियस मुभी हेरेपछि के के चाहिँ आउनुहोस् न हजुर, एकछिन है।
हजुर, केकेजीलाई सँगै राखौँ न होइन, आउनुहोस् न प्लिज। पहिला के भन्न चाहनुहुन्छ उहाँलाई?
तिमी यता यता बस न, यो उहाँलाई चाहिँ मैले अघि नै इन्टरभलमा, अहिले त म सम्हालिएको निशा अधिकारी भएको हो यो होइन, म उहाँलाई रोएरै हक गरेँ।
हजुर,
म चाहिँ सितिमिति फिल्म हेर्दा रुने मान्छे होइन है, चाहे त्यो जुनसुकै सिनेमा होस्, नेपाली जुनसुकै सिनेमा होस्, तर यसले त एकदमै मल्टिपल लेभलमा लेयर्समा हल्लायो कि होइन। यो त एक त यस्तो मुभी बनाउनु नै ठुलो आँटको कुरा हो है। अनि तपाईँ रुख कसरी ओर्लिनु भयो भन्ने चाहिँ हाम्रो ठुलो प्रश्न थियो। साडी लगाएर चढ्नु त भयो, ओर्लिनु कसरी भयो?
हजुर हजुर
त्यसरी नै ओर्लिनु भयो फटाफट।
हजुर
अनि उहाँले एकदमै जोगाएर राख्नु भएको स्टोरी छ होइन, जुन चाहिँ मलाई एकदमै भन्न मन लागे पनि अब भर्खर रिलिज हुँदैछ, म भन्दिनँ। तर एकदमै धेरै आँट चाहिन्छ र यो विषयवस्तु हेर्दाखेरि चाहिँ हाम्रो समाजमै यस्तो पनि थियो भन्ने कुराले एकदमै हल्लाउँछ। हामी कहाँ छौँ, कहाँबाट हामी अहिलेसम्म आएको रहेछौँ, सामाजिक परिवर्तनले कहाँसम्म हामीलाई डोराएर ल्याएको रहेछ भन्ने कुरा चाहिँ यसरी झस्काउँछ, झकझकाउँछ यो कुराले होइन। अनि ओ my God, त्यो संसारमा धन्न थिएनौँ, त्यो संसारमा धन्न एउटा छोरी बच्चालाई जन्म दिएनछौँ भने जस्तो मलाई चाहिँ अब एज अ पेरेन्ट पनि धेरै नै हिट भयो यो फिल्म होइन। अनि अब पर्फर्मेन्सको कुरा गर्दा म त केकी अधिकारीको ह्युज फ्यान अलवेज होइन। मैले उहाँको नछुट्याइकन हरेक प्रोजेक्ट हेर्छु, यतिसम्म उहाँलाई फलो गर्छु कि म थिएटरसम्म पनि पुग्छु, उहाँको प्ले पनि हेरेको छु मैले होइन। अनि एकदमै प्राउड फिल भयो क्या केकी अधिकारी फिल्म्सबाट यस्तो फिल्मको निर्माण भयो, जुन चाहिँ एकदमै कमैले नै आर्ट गर्नुहुन्छ। र मैले यसरी बिन्ती अहिलेसम्म आफ्नो फिल्मलाई पनि गरेको थिइनँ होला है, तर एकचोटि अडियन्सलाई रिक्वेस्ट गर्न चाहन्छु, please come and watch this film. यो फिल्म एकचोटि हेर्नै पर्ने छ होइन। धेरै कुराहरू हामी अहिले कहाँ छौँ, कहाँबाट आएका हौँ, यस्तो झकझकाइदिन्छ कि मलाई अहिले भन्न पनि एकदम गाह्रो भइरहेछ होइन। नर्मली यस्तो गाह्रो चाहिँ हुँदैन बोल्नलाई, तर प्लिज एकचोटि प्लिज हेरिदिनुहोस्। र सिनेमाटोग्राफर, मेकर, डिरेक्टरलाई सलाम छ, प्रकाश सपुतजीलाई। कुन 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 दिमागबाट लेख्नुहुन्छ यस्तो मार्मिक शब्दहरू, कहाँबाट निस्किन्छन् उहाँको, त्यो कहिले पनि डिकोड गर्न नसक्ने ब्रेन हो जस्तो लाग्छ क्रिएटिभिटीमा। अनि डिरेक्टर सर्ट टेकिङदेखि लिएर सबै कुरा र स्पेसली आर्टिस्टहरूको पर्फर्मेन्स, जो जो पनि इन्भल्भ हुनुहुन्छ सबै आर्टिस्टहरू क्या, फेरि A1 performance होइन। आर्टिस्ट सेलेक्सन पनि एकदमै राम्रो भएको छ। र फेरि पनि अडियन्सलाई जो जो पनि हेरिरहनु भएको छ, प्लिज एकचोटि हेर्नै पर्ने मुभी बनेको छ बोक्सीको घर, रिलिज हुँदैछ यही फ्राइडे, प्लिज बी there, एकचोटि हेरिदिनु होला पक्कै पनि।
Thank you, thank you. सम्हालिनु होला, रुन लाग्नु भएको छ त्यही भएर, अरू भएर भने होइन। र यसै गरी अशोक शर्मा हुनुहुन्छ अनि गौरी मल्ल हुनुहुन्छ, त्यसै गरी हाम्रो पुनमजी हुनुहुन्छ।
फोकट यहाँ यहीँ रोकेर हेर न, बाहिर जाँदा भए हुन्थ्यो
हजुर,
कस्तो राम्रो, कस्तो राम्रो, मजा आयो, एकदमै मजा आयो,
नि। एक होलसेलमा
यो माया प्रेम देख्न सक्नुहुन्छ फिल्म हेरेपछि बोक्सीको घरको प्रिमियर पश्चात।
साँच्चीकै नै राम्रो आयो।
ल के बधाई छ, ल बधाई छ है, बधाई छ के एकदमै खुसी लाग्यो।
हजुर हजुर, स्वस्तिमाजी
अनि उ खोइ तिम्रो डिरेक्टर
हजुर,
तपाईँको थोरै रिभ्यू दिनुहोस् न, के लाग्यो?
मजा आयो, एकदम होलसम मुभी, एकदमै साँच्चीकै नै मजा आयो।
हजुर हजुर,
म चाहिँ अलिकति कस्तो भएको छैन अनेस्टली भन्दाखेरि अलिकति डाउटफुल, अलिकति आर्ट्सी खालको मुभी, अलिकति हुन्छ नि काहीँ हामीले कनेक्ट हुन गाह्रो हुने हो कि जस्तो एज अ नर्मल अडियन्स पनि, एज एन आर्टिस्ट त छँदैछ, बट एज एन अडियन्स चाहिँ कनेक्ट हुन काहीँ गाह्रो होला कि जस्तो फिल भएको थियो। बट यस्तो मजाले सलललल फिल्म बगेको साँच्चीकै नै मजा आयो, दिल खुस भयो।
रुनुभयो होइन? हामीले त प्रश्न यही गरेका छौँ।
म every time she was on screen मेरो गुजबम्स आइरहेको थियो क्या, वार वार गुजबम्स आइरहेको थियो, मजा आयो।
हजुर हजुर, बच्चाको सिनमा धेरै रोएँ भन्ने रिभ्यूहरू आइरहेछ।
बच्चाले ओ my God कस्तो राम्रो काम गरेको, मैले भर्खरै थाहा पाएँ भोला सापकोटा दाईको छोरी हुनुहुँदो रहेछ उहाँ है, मैले भर्खर
भोला दाईको छोरी हो।
ए
थाहा पाएँ।
हामीले उसलाई हाइड गरेर राखेको थियौँ प्रमोसनमा पनि, because ऊ नै हाम्रो फिल्मको स्ट्रेन्थ हो कि।
वा,
सो बेस्ट थिङ हामीले चाहिँ राखिरहेको थियौँ फिल्ममै राखेको बेस्ट थिङ।
त्यही त मैले किन प्रमोसनमा हुनुहुन्न उहाँ भनेर सोचेँ। कस्तो मजा आयो, बच्चाको पार्ट पनि हुन्छ नि, भर्खर थाहा पाएँ भोला दाईको छोरी हुनुहुँदो रहेछ भनेर झन् खुसी लाग्यो, एकदमै मजा आयो। जस मलाई अहिले त्यो हुन्छ नि, I don't have words to say, but then wholesome एकदमै।
हजुर, मैले गौरी म्यामलाई धेरै बेर रोक्न चाहिनँ,
किन रोक्नु चाहनु?
उहाँ एकदमै हुनुभयो होइन। मास्क खोलिदिनु मिल्छ?
मिल्दैन।
मिल्दैन? मिल्दैन भने रिभ्यू दिनुहोस् न।
खोल न खोल।
केही होला, ठिक छ।
के अरे, सबभन्दा पहिला त मैले जब यो गाना हेरेँ, बोक्सीको
आउनु न त।
ब्यागमा बसिरहने।
गाना
उमेश दाइ चाहिँ दाइले अगाडि अलिकति
मलाई लागेको थियो अर्कै ठाउँमा जान्छ कि यो सिनेमा,
उमै छ।
तर जब सिनेमाटोग्राफर
एउटा स्टोरी खिच्नु नि मेरो।
नेपालमा अहिलेसम्म पनि व्यापक एउटा समस्यालाई लिएर होइन, जुन कुराहरू बिस्तारै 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 बोल्न थाल्यो, स्टोरी टेलिङ यति राम्रो छ, बयान गर्न साध्य छैन, कसरी बाँच्दै लगेको छ, कसरी बाँच्दै लगेको छ कि त्यो चिजले तिमीलाई कहीँ पनि नलगिँदैन, होल्ड गरेर राख्छ, जुन एउटा सिनेमाको लागि एकदम जरुरी छ। र सबैभन्दा हिरो,
एक्साइटमेन्ट देखाउने।
डिरेक्टर
उहाँले जुन किसिमले स्टोरीलाई अगाडि फोल्ड गरेर एउटा अडियन्समा राख्न सक्नुहुन्छ, उहाँको क्यापेबिलिटी छ, त्यसलाई मैले सेल्युटै गर्छु।
मजा आयो।
एउटा राम्रो निर्देशक सिनेमा इन्डस्ट्रीमा आउनुभयो भन्ने लाग्छ।
मजा आयो।
अर्को कुरा, जिनुको क्यारेक्टर जुन चाहिरहेको सिनेमाको अर्को हिरो उहाँ है, यस्तो राम्रो उहाँले चाहिँ सिनेमालाई आफ्नो काँधमा लिएर अगाडि जानुभएको छ।
कस्तो राम्रो राम्रो गरेको।
बच्चाले कहाँ हुनुहुन्छ थाहा छैन, हग गर्छु।
बाहिर
यति राम्रोसँग उहाँले अभिनय गर्नुभएको छ, एउटा राम्रो कलाकार जन्मेको छ नेपाली फिल्म इन्डस्ट्रीमा है।
बोलाउनु
के के को बारेमा के भनौँ, उहाँ अलरेडी उहाँले आफूलाई चाहिँ प्रुभ गरिसक्नु भएको कलाकार हो होइन, उहाँ धेरै राम्रो कलाकार हुनुहुन्छ। उहाँको बारेमा मैले व्याख्या गर्नु जरुरी छैन। उहाँलाई जस्तो रोल दिनुहोस् उहाँले जसलाई गर्न सक्नुहुन्छ है।
के
र जहाँसम्म
एकैछिन है, फोटो खिच्छौँ।
कुरा बम्पर जानु जरुरी छ।
दिदी हाई भनिदिनु।
समस्या यस्तो छ कि त्यो समस्यालाई कहिले पनि
तिनजना।
काठमाडौँभन्दा बाहिर
थुप्रै छ मेरो आर्टिकलहरू पढ न।
मलाई त आउनु भनेर भाग सकेको पनि छैन।
ए सिग्नल लिँदा हो।
त्यही सोध्दैछ।
बदला बुझ्नुपर्छ, बजाउनु बुझ्नुपर्छ। बदला बुझ्नुपर्छ।
कुरा बढीलेसम्म बनाउँछ।
भयो, राम्रो देख्यो। Thank you.
Behind the camera होइन, क्यामेरामा त के होला, तर साँच्चीकै राम्रो छ, सल्लाह बढेको छ।
मजा आयो साँच्चीकै। मैले साँच्चीकै मलाई भनेको चाहिँ म चाहिँ अलि त्यो मेटाफोरिकल होला कि धेरै, तर छ क्या फेरि मेटाफोरिकल हामीलाई हुन्छ नि, फिल्मको मान्छेहरूलाई, क्रिटिक्सहरूलाई पनि मजा, अडियन्स पनि मजाले कनेक्ट हुने, मजाले कनेक्ट हुन्छ अडियन्सहरू पनि।
मजा आयो।
कति इयर्स, 4 इयर्स होइन? फेरि यस्तो ढिलो।